हामी धेरैजना ब्याङ्कको प्रयोग गर्छौँ। नागरिकता भएपछि आफ्नो एकाउन्ट बनाउन मिल्छ नेपाल। धेरै जसो ट्रान्जेक्सनहरू पनि ब्याङ्कद्वारा नै गरिन्छ र हामीले ब्याङ्कमा पैसा राख्छौँ र त्यसको बदलामा नै ब्याङ्कले हामीलाई इन्ट्रेस्ट दिन्छ। र तपाईँले चाहिँ सोच्नु भएको छ, हामीले पैसा राखेका हुन्छौँ, त्यसको बदलामा नै अझै पैसा दिन्छ ब्याङ्कले, त्यसो भए ब्याङ्कले चाहिँ पैसा के गरी कमाउँछ त? ल आज यस भिडियोमा हामी तपाईँलाई त्यो पुरै भन्नेवाला छौँ। र एकचोटि सोचौँ, ब्याङ्कले हाम्रो पैसाको के गर्छ? एउटा लकरमा राख्छ र चाबी आफूबाट राखेर त्यो लकरको पैसा डबल ट्रिपल हुने त पक्कै होइन। ब्याङ्कले हाम्रो पैसा लोनमा दिन्छ र इन्ट्रेस्टबाट कमाएको पैसाबाट केही पर्सेन्टेज हामीलाई दिएर त्यो इन्ट्रेस्टबाट कमाएको केही पर्सेन्टेज आफूसित राखेर प्रफिट कमाउँछ। एउटा यसको इक्जाम्पल दिउँ। तपाईँ एउटा ब्याङ्कको कस्टमर हुनुहुन्छ र तपाईँले ब्याङ्कमा 100 रुपियाँ डिपोजिट गर्नुभयो र ब्याङ्कमा मानौँ अहिले 4% को इन्ट्रेस्ट दर दिइरहेको छ। त्यसो भए कोही मान्छे आउँछ र त्यो ब्याङ्कबाट 100 रुपियाँको लोन लिन्छ, न त्यो गाडीलाई हुनसक्छ, घरलाई हुनसक्छ, जेलाई पनि हुनसक्छ। त्यो लोन लिन्छ र लोन लिएपछि ब्याङ्कले त्योसित 8% को इन्ट्रेस्ट दर लिन्छ। भनेपछि त्यसले रिटर्न गर्दाखेरि 108 रुपियाँ रिटर्न गर्छ। भनेपछि 4 रुपियाँ ब्याङ्कले राख्छ र 104 रुपियाँ तपाईँलाई दिन्छ र त्यो 4 रुपियाँ ब्याङ्कको लागि प्रफिट हुन्छ। एकचोटि सोच्नुपर्ने कुरा छ कि तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो र ब्याङ्कले त्यो पैसा अरूलाई लोनमा दियो, लोनमा दिएको मान्छेहरू भागेर गयो वा लोन दिएन, लोन तिर्न सकेन र त्यसको लोन केही पनि भएन भने तपाईँलाई ब्याङ्कले के रिटर्न गर्छ? यो केसहरू ब्याङ्कको लागि धेरै प्रब्लमेटिक हुन्छ। पैसाहरू तपाईँले दिनुभएको पैसाको केही पर्सेन्टेजहरू ब्याङ्कले आफूसित राखेको हुन्छ। र अर्को कुरा, ब्याङ्कको कस्टमरहरू सबैजना एकैचोटि त्यो ब्याङ्कको पैसा निकाल्न गयो भने ब्याङ्कले के फिर्ता गर्छ त? किनभने तिनीहरूले कस्टमरले दिएको पैसाको केही पर्सेन्टेज मात्र राखेर सबै त लोनमा दिएको हुन्छ वा इन्भेस्टमेन्ट गरेको हुन्छ ब्याङ्कले। त्यो गरिसकेपछि ब्याङ्कलाई धेरै प्रब्लमेटिक सिचुएसनमा पर्दछ र यो प्रब्लमेटिक सिचुएसनलाई ब्याङ्क रन भनिन्छ। यो एउटा इम्प्र्याक्टिकल कुरा हो, किनभने सबैजना एकैचोटि पैसा निकाल्न भने जाँदैनन्। केही समाचारहरू, नराम्रो समाचारहरू नसुन्नेसम्म केही हुँदैन। कमिङ ब्याक टु टपिक, ब्याङ्कको सबैभन्दा धेरै कमाइ भनेको इन्ट्रेस्ट रेटको डिफ्रेन्सबाट हुने हो। र एउटा कुरा गरौँ कि कुनै देशमा चाहिँ इन्ट्रेस्ट रेटै कम छ, जस्तै जर्मनीको कुरा गरौँ, हामी जर्मनीको कुरा गर्न सक्छौँ। जर्मनीमा लोनको इन्ट्रेस्ट रेट धेरै नै कमी छ, जस्तै 1.85 र कुनै कुनै ठाउँमा त 0.95, 0.73 पनि हुन्छ। र यति थोरै लोन इन्ट्रेस्ट लियो भने त इन्ट्रेस्ट रेट डिफ्रेन्स नै हुँदैन र ब्याङ्कले पैसा के गरी कमाउने त भनेपछि यो कुराहरू वेस्टर्न कन्ट्रिजतिर धेरै लागु हुन्छ, किनभने त्यतातिरको सेभिङ एकाउन्टमा इन्ट्रेस्ट धेरै नै कम लिइन्छ, जस्तै 0.1%, कुनै कुनैमा त 0% पनि हुन्छ। र ब्याङ्क एकाउन्ट खोलेको महिना महिनामा पनि फी तिर्नुपर्छ र तपाईँले ब्याङ्क युज गर्नुभएको, तपाईँले ब्याङ्कबाट पैसा निकाल्ने, पैसा हाल्ने, त्यतिखेर पनि अलिकति फी तिर्नुपर्ने हुन्छ र ब्याङ्कको फेसिलिटीहरू युज गर्नुभए पनि पैसा तिर्नुपर्ने हुन्छ र फिज एन्ड कमिसनबाट पनि पैसा तिर्नुपर्ने हुन्छ। र यो कुरा भनेको चाहिँ ब्याङ्कको मूल कमाइको दर चाहिँ होइन, मूल कमाइ भनेको लोन दिने हो र अर्को पनि छ। जस्तै र अर्को सबैभन्दा ठुलो कुरा हो इन्भेस्टमेन्ट। ब्याङ्कहरूले इन्भेस्टमेन्ट गर्छ, जस्तै गोल्डमा, गभर्मेन्टहरूले गरेको प्रोजेक्टमा, स्टक मार्केटतिर इन्भेस्टमेन्ट गर्ने गर्छ। त्यहाँबाट आएको पैसाले पनि ब्याङ्कको प्रफिट हुन्छ। एकचोटि नेपालको कन्टेक्सको बारेमा नि कुरा गरौँ र नेपालको सबैभन्दा ठुलो ब्याङ्क र प्राइभेट ब्याङ्क भनेको ग्लोबल आइएमई ब्याङ्क हो। 426.33 अर्बको डिपोजिट राखिएको छ यो ब्याङ्कमा। र गभर्मेन्ट ब्याङ्कमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, जुनमा चाहिँ 321.66 अर्बको डिपोजिट राखिएको छ र यो हुँदाखेरि फोर्थ लार्जेस्ट ब्याङ्क अफ नेपालमा पर्दछ राष्ट्रिय वाणिज्य ब्याङ्क। गभर्मेन्टले पैसा कमाउन त्यस्तो धेरै सक्दैन ब्याङ्कहरूबाट, किनभने पैसा कमाएको पैसाबाट गभर्मेन्ट प्रोजेक्टहरूमा पैसा हाल्नुपर्छ, सोसाइटीमा केही कन्ट्रिब्युट गर्दो, केही भइरहेछ भने कन्ट्रिब्युट गर्नुपर्छ, प्रफिट सेयरहरू दिनुपर्छ गभर्मेन्टलाई र धेरै कुरा गर्नुपर्दछ। त्यसो भएपछि धेरै पैसा कमाउन सक्दैन गभर्मेन्ट ब्याङ्कले भने प्राइभेट ब्याङ्कहरूले चाहिँ त्यस्तो काम नगरे नि हुन्छ, नगरे नि हुन्छ, आफ्नो आफ्नो मन हो। त्यही कारणले गर्दाखेरि प्राइभेट ब्याङ्कहरू चाहिँ अलिकति बेसी नै प्रफिट कमाउने र बेसी नै आम्दानी गर्नेमा पर्दछ प्राइभेट ब्याङ्कहरू। त्यही भएर अचेल हेर्न सक्नुहुन्छ धेरैवटा शाखाहरू खोलिएको छ ब्याङ्कहरूको र त्यही शाखाहरू खोलेको कारण अहिले एनआइसी ब्याङ्कको कुरा तपाईँलाई थाहा नै छ। त्यसको बारेमा पनि भिडियो चाहिएको छ भने कमेन्ट गरिदिनु होला। धन्यवाद।